सर, यो अननोन नम्बरबाट फोन आएको रहेछ, एकचोटि उठाइदिनु, कस्तो लाइन गर्न हो कि।
ए, त्यस्तो गरिरहेको छ यो केटाले, रुक यसलाई मैले ठिक पार्छु। हेलो,
हजुर को बोल्नुभयो होला?
म सर बोलेको।
हजुर कसको सर होला?
मेरो स्टाफको सर बोले,
सर त सर, कसको सर, कहाँको सर?
हाम्रो बर्गर हाउसको स्टाफको सर बोलेको क्या।
ल न त पत्याएँ, तर सर चाहिँ कुन चाहिँ बर्गर हाउसको पर्नुभयो?
जरङ्खु बर्गर हाउस हौ।
यो चाहिँ कहाँ छ होला?
यो जहाँ छ त्यहीँ छ नि।
त्यो त हो नि, तर ठाउँ त होला नि एउटा।
ठाउँ नभए के हावा हुन्छ त अनि?
होइन के, ठाउँको नाम त होला नि एउटा।
नाम नै जरङ्खु भएपछि कहाँ हुन्छ? जरङ्खुमा छ नि।
आउनु त आउने, तर कुन चाहिँ बाटो आउने?
बाटैबाट आउने।
आज एउटा बर्थडे पार्टी मनाउनु भनेर बल्ल बल्ल एउटा स्टाफको नम्बर पाएर कल गरेको, खै तपाईँहरू के के भन्नुहुन्छ हुन्छ।
ए, पार्टी गर्नलाई रहेछ, यहाँ आउनु खोजेको रहेछ। हाम्रो व्यापार हुन्छ भाइ। तैँले के मलाई चाहिँ यहाँ, मैले त के सोचिरहेको थिएँ। ल राम्रोसँग एड्रेस भन्दै हाम्रो बाटो माछापोखरीदेखि यहाँसम्मको, अनि आउँछन्।
हेलो, हाम्रो बर्गर हाउस चाहिँ माछापोखरी बाइपास आश्रमहरूको ओह्रालोबाट सिधै आउनु, अनि त्यसपछि शेषमती पुल आइपुग्छ। अनि शेषमती पुल क्रस गरेपछि तपाईँ जरङ्खु जाने बाटो सोध्दै गए नि हुन्छ, नभए खोले खोला बाटो आए नि हुन्छ। बाटोमा तपाईँले सिएन मार्ट, बिग मार्ट अनि पेट्रोल पम्प पनि देख्नुहुन्छ। अनि त्यसपछि अलिकति माथि आएपछि शिव मन्दिर आइपुग्छ। शिव मन्दिर क्रस गर्ने बित्तिकै लक्ष्मी सनराइज ब्याङ्क र मेट्रो मालको ठ्याक्कै अपोजिट साइड हाम्रो बर्गर हाउस देख्नुहुन्छ तपाईँले।
ए डल्ली, तिमी लास्ट मन परेर तिमीलाई भेट्न आउनु मन लागेको थियो, लोकेसन पनि थाहा थिएन, अब थाहा भए म आइहाल्छु ल डार्लिङ, पर्खिराख।